अनि उसले मेरो नाम लिने हो त भाषण गर्दाखेरि? म को? उसले आफ्नो केपी ओलीलाई भन्न नसक्ने, देशद्रोही चाहिँ सिमाना बेच्ने चाहिँ केपी ओली होइन, देशको प्रधानमन्त्री, अनि मेरो हेमराज थापा यो अलाना फलाना ढिसेना भनेर बोलेर हुन्छ? मैले मेरो स्पिच गरिसकेपछि मैले अरूको नाम भने।
अहिलेको उद्देश्य एमसिसी विरोधमा जाउँ न। अब
मेरो नाम लिनु भएन नि त डाक्टर साहब, मेरो नाम किन मेन्सन गर्नु पर्यो भने?
पार्टीको मान्छे हुनु भएन क्या, पार्टीको मान्छे हुनु भएन।
हेमराज थापा फलानो फलानो रे।
साथीहरू, उसको नेताको नाम लिँदाखेरि ऊ नेता बच्यो कि देश बच्यो? तिमी चुप लाग, तिमी नगराउ, तिम्रो हैसियतमा पनि जान्दैनौ। हामी राष्ट्रवादी हो, बुझ्यौ? तिमी ठुलो कुरा नगर, तिमी मनोभावमा खेल्ने
मेरो नाम लिने हो।
विवाद किन गरिरहेको भनेर
मेरो नाम
केपी ओलीको विरोध गरिन्छ भनेदेखि बाबुराम भट्टराईको पनि विरोध गर्दा किन आपत्ति
केपी ओलीको नाम लियौँ, केपी ओलीको नाम लियौँ हामीले।
डिबेट गरौँ ल, डिबेट ल, मञ्चमा आएर डिबेट गरौँ ल। बाबुराम भट्टराईको पक्षमा
मेरो नाम लिया हो नि त, मेरो नाम लिनु भएन नि।
देशको पक्षमा चाहे भए
बाबुराम भट्टराई दलाल हो, बाबुराम भट्टराई दलाल हो। मेरो नाम लिने हो नि त्यसले।
बाबुराम भट्टराईको विरोध गर्नु हो, त्यसलाई हटाऊ।
हेमराज कार्यकर्ता हो, त्यसैले उसलाई चित्त दुख्नु अस्वाभाविक होइन। हामी नेपाली जनता हो, हामीलाई चाहिँ हामीले यो हामीलाई चित्त दुख्छ, किनभने पुण्य गौतमजीको पक्ष पोषण हामीले गरेका होइनौँ। तर यति भन्दै गर्दाखेरि
यहाँ भनेका छैनौँ। म भन्न चाहन्छु, मलाई नभन न, चाहे जोसुकै होस्, मेरो बाउ नै होस्, यो देशको विरुद्धमा बोल्छ भने मेरो बाउलाई नै यो देशबाट लखाट्ने चेतावनी दिन चाहन्छु। मेरो आमा नै होस्, अहिले म तपाईँलाई बिदा गर्न चाहन्छु।
कार्यक्रम त्यसलाई लहटाउ त पुरा।
समाजको आवाज.com।
आदरणीय महानुभावहरू, आज यो माइक पनि कस्तो एकदम कमजोर कमजोर भयो जस्तो लाग्यो। मौसम पनि अलि खराब खराब छ, अलि सशक्त माइकिङको व्यवस्था गर्नुपर्यो, किनभने यो आवाज अमेरिकी महामहिम राष्ट्रपति डोनाल्ड ट्रम्पको कानमा पनि पुग्नु जरुरी छ। स्वाभिमानी नेपालीहरू जसरी जर्ज फ्लोइडको हत्यापछि तपाईँका एकपछि अर्का विवादित ट्विटले अमेरिकालाई द्वन्द्वको फड्खालोमा जाग्ने कोसिस गरिरहेको छ, नेपालमा त्यस्ता नागरिकहरू छैनन्। नेपालीहरू भनेको आफ्ना नीतिगत मान्यताहरूलाई कतिपय छाती राखेर आमाको निम्ति, नेपाल जननीको निम्ति, नेपालको राष्ट्रिय सुरक्षाको निम्ति, नेपालको अस्मिताको निम्ति, नेपालको स्वतन्त्रताको निम्ति एकजुट भएर हातमा हात काँधमा काँध मिलाएर स्वतन्त्रताको लागि, नेपालको राष्ट्रिय स्वाभिमानको लागि, नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको लागि जुरुक्कै उठ्न सक्छन् भन्ने यो आवाज व्हाइट हाउससम्म पुग्न जरुरी छ। साथीहरू, सबैभन्दा ठुलो कुरो देश, नेसन फर्स्ट भनिरहेका छौँ हामीले। समय धेरै छैन, धेरै व्याख्यात्मक कुराहरू गर्ने यहाँ म्यान्डेट पनि छैन। हामी विभिन्न विचारका मान्छेहरू हौला, प्रतिस्पर्धा गरौँला, एकअर्कालाई एक आपसमा कतिको सासै पनि गरौँला, कोही बात छैन। तर हामी यो मुलुकको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वतन्त्रता, हाम्रो राष्ट्रिय सार्वभौम सत्ताप्रति अटल सगरमाथा जस्तै दृढ सङ्कल्पित भएर शक्तिशाली जस्तै अगाडि बढ्छौँ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताका आधारमा म तपाईँलाई भन्न चाहन्छु, हामीले अहिले यो देशको राष्ट्रिय अस्मिता, राष्ट्रिय स्वतन्त्रतामाथि जुन कालो बादल मडराइरहेको छ, संयोगले आज कालो बादलले मडराइरहेको छ, हामी स्वतन्त्रताको महान ध्वजा फहराउनको निम्ति चन्द्र सूर्य अङ्कित यो महान राष्ट्रिय झन्डाको इज्जतको निम्ति, यसको गरिमाको रक्षाको निम्ति हाम्रा वीर बहादुर पुर्खाहरूले रगतदान गर्नुभएको छ। यो महान इतिहास जोगाउनको निम्ति दृढ सङ्कल्पित भएर मन वचन कर्मले, मनसा वाचा कर्मणा हामी सबै देशभक्त नेपाली, we are all Nepalese पिपुलको मूल्य र मान्यता अनुसार यहाँ खडा भएका छौँ। साथीहरू, मलाई आशा छ जुझारु साथी हेमराजजीले अब उहाँ जुन सङ्गठनमा आबद्ध हुनुहुन्छ, मैले सूचना पाएअनुसार पक्कै पनि त्यही हो, उहाँ डाक्टर बाबुराम भट्टराई, सरिता गिरी, महन्त ठाकुर, राजेन्द्र महतोले नेतृत्व गरेको समाजवादी विद्यार्थी सङ्गठनमा हुनुहुन्छ। हेमराजजी, एकचोटि अब तपाईँले यो बहुराष्ट्रिय राज्य डाक्टर बाबुराम भट्टराईले भन्दै आउनुभएको छ, त्यसलाई ठाडै खारेज गर्ने अपिल गरिदिनुहोस्। सरिता गिरीले, जब सरिता गिरीले, ठिक छ, उत्तेजना फैलाउने कुरा नगरौँ। हामी नेपालको राष्ट्रिय स्वतन्त्रताको ध्वजा फहराउन होइन, यो देशको स्वतन्त्रताको निम्ति हामी यो देशभक्त समाजवादीहरू, हामी कम्युनिस्टहरू, हामी स्वतन्त्रता प्रेमीहरू।
साथीहरू, साथीहरू, संयम पाल्नु।
उसको नेताको नाम लिँदाखेरि ऊ नेता बच्यो कि देश बच्यो? तिमी चुप लाग, तिमी नगराउ, तिम्रो हैसियत हामी राष्ट्रवादी हो, बुझ्यौ? तिमी ठुलो कुरा नगर, तिमी मनोभावमा खेल्ने।
विवाद किन गरिरहेको भनेर
केपी ओलीको नाम लियौँ, केपी ओलीको नाम लियौँ हामीले।
डिबेट गरौँ ल, डिबेट ल, मञ्चमा आएर डिबेट गरौँ ल। बाबुराम भट्टराईको पक्षमा
मेरो नाम
देशको पक्षमा चाहे
बाबुराम भट्टराई दलाल हो, बाबुराम भट्टराई दलाल हो।
बाबु भट्टराईको विरोध गर्नु हो, त्यसलाई हटाऊ। विरोध गरिन भने उनले मेरो नाम किन मेन्सन गर्यो? मैले पुणे गौतम मुर्दाबाद भने भनिनँ नि, पुणेले आफ्नो तरिकाले बोल्ने हो, अनि उसले मेरो नाम लिने हो त भाषण गर्दाखेरि म को हो? उसले आफ्नो केपी ओलीलाई भन्न नसक्ने, देशद्रोही चाहिँ सिमाना बेच्ने चाहिँ केपी ओली होइन, देशको प्रधानमन्त्री, अनि मेरो हेमराज थापा यो अलाना फलाना ढिसेना भनेर बोलेर हुन्छ? मैले मेरो स्पिच गरिसकेपछि मैले अरूको नाम भने
अहिलेको उद्देश्य एमसीसी विरोधमा जाउँ न। अब
मेरो नाम लिनु भएन नि त डाक्टर साहब, मेरो नाम किन मेन्सन गर्नु पर्यो भने?
पार्टीको मान्छे हुनु भएन क्या, पार्टीको मान्छे हुनु भएन।
हेमराज थापा अलानो फलानो रे।
हाम्रो स्वतन्त्रताको पक्षमा हाम्रो महान इतिहास र भूगोल जोगाउनको निम्ति हामीले साथीहरू, म भन्न चाहन्छु, हामीले फेरि एकचोटि निर्णय लिनु छ। मलाई आशा छ, मलाई विश्वास छ, मिलेनियम च्यालेन्ज कर्पोरेसनका यी बुँदाहरू सहित कमा फुल स्टप चेन्ज नहुने गरी जसरी यो जस्ताको तस्तै पारित गर्नुपर्छ भनेर अमेरिकीहरू लबिङ गरिरहेका छन्, त्यसरी पारित हुँदैन। हामी विश्वास दिलाउन चाहन्छौँ। म पुण्य गौतमले अब धेरै समय छैन, म तपाईँलाई भन्न चाहन्छु,
हामी यस्ता दलालहरूलाई हामी अब देशबाट मात्र होइन, घर घरबाट, चाहे जोसुकै होस्, मेरो बाउ नै होस्, यो देशको विरुद्धमा बोल्छ भने मेरो बाउलाई नै यो देशबाट लखाट्ने चेतावनी दिन चाहन्छु। मेरो आमा नै होस्, अहिले म तपाईँलाई बिदा गर्न चाहन्छु।
अवश्य पनि
खगेन्द्र देउवाले यदि गल्ती कसैले गरेको छ भने म स्वयंले स्वीकार्न चाहन्छु,
यो प्रस्ताव फिर्ता हुनेछ।
तर म राजसत्ताको समर्थक हो। अहिले पनि यो देशमा राजसत्ता चाहिन्छ भनेर पर्यो भने खण्डमा म यो देशको लागि लडाइँको निमित्त, म राजसत्ताको निमित्त हर हमेसा तयार छु। तर तपाईँ सुन्नु, उसले बाबुराम भट्टराईको कुरा, हामी
केही कुरा भाइ भाइ, केही कुरोमा संयमता चाहिन्छ। सुन्नुहोस् है भाइ, केही कुरोमा संयमता चाहिन्छ। यहाँ संयमता गुमाए ती भाइले। मेरो माया सद्भाव उनीहरूलाई पनि छ, यसलाई पनि छ। हामी समग्रमा राष्ट्रिय झन्डा मुनि एउटै छाता मुनि उभिएर संयुक्त आन्दोलनको तयारीमा छौँ। त्यसर्थ यस्ता खालको बुलन्द आवाजहरूलाई चित्त दुख्न सक्छ। संयमता मलाई लाग्छ भर्खर चाहिँ हेमराज भाइले गुमाए कि जस्तो लाग्छ। पुण्यजीलाई हामीले चान्स दिएको छौँ भने
तिमी सुन न, म यहाँ बसेर हेरिरहेको छु, तिमीले मात्रै, तिमी यो देशको तिमी पत्रकार होइन, तिमी यो देशको
हामी अहिले पनि मिलाउँदैछौँ, म मिलाउँछु।
सुन भने आक्षेप अहिले त्यसो भए केपी शर्मा ओलीले आक्षेप मैले त्यो बनाउँछु।
होइन भने यो
कसैले गल्ती गरेको छ भने बोल्न नपाउने भन्ने देशमा। मैले अहिले भर्खर बोल्दाखेरि म पुण्य गौतमजीलाई पनि पुकार गर्छु, बोल्न पाइन्छ कि बोल्न केही स्वतन्त्रता हो। यो वाक स्वतन्त्रमा बोल्न
सम्झौता रद्द गर्नुपर्छ।
तपाईँहरूले यो सुन्नुहोस्, अरू केही होइन, अस्तिको घटनाबाट आजको घटना हामीले देख्न सक्छौँ। हेमराजले
नेपालको प्रचलित कानुन
यहाँ एमसिसीको विरोध गर्न आइराख्दाखेरि
यो कुनै देवातीले माग्ने होइन। अनि अर्को कुरा के छ भने कस्तो
सोधिन्छ, सत्तासँग क्वेसन गरिन्छ, जोसँग जो पावरफुल छ क्वेसन गर्ने भने त त्यसलाई हो नि। पावरफुल मान्छेलाई क्वेसन नगरेर अहिले चाहिँ तपाईँको चाहिने यो भाइलाई चाहिँ किन एमसिसी पारित नगरे भनेर, पारित गरे भनेर सोध्छु त म। अनि तपाईँसँग केही छँदै छैन, तपाईँलाई एमसिसी कसले पारित गर्न खोज्या भनेर भन्न मिल्छ मैले? मिल्दैन नि, मिल्छ? मिल्दैन नि। त्यसकारण प्रश्न सत्तासँग सोध्ने हो, अनि सत्ताद्वारा सुनियोजित मान्छे ल्याएर चाहिँ नामै मेन्सन गरेर भन्न मिल्छ त जे पायो त्यही?
अनि तपाईँहरूले त बाबुरामसँग जोडेर अहिले जुन
बाबुरामसँग होला, आफ्नो ठाउँमा होला, मेरो फिलोसोफिकल पाटो होला। मैले बाबुराम भट्टराई ठिक हुन् जिन्दाबाद भन्दै हिँडेको छु र बाटोमा रोडमा नेपाल राष्ट्रभक्ति सरकार जिन्दाबाद भने जस्तो गरेको छु मैले? छैन नि। तपाईँले देख्नु भएको छ एमसिसीको विरोध गरिरहेको छौँ हामीले।
अब स्वतन्त्र रूपमा त्यसो भए एमसिसीको विरुद्धमा आउनु भयो। तपाईँहरूलाई त के भने बाबुरामबाट परिचालित भन्ने किसिमको यहाँनिर
के को परिचालित भने के परिचालन गरेको छ? तपाईँले देख्नु भएको छ?
हेमराजजी सुन्नु न, यो कार्यक्रमको आह्वान तपाईँले गर्नुभएको हो।
तपाईँ हिजो पत्रकार सम्मेलनमा तपाईँ हुनुहुन्छ
विभिन्न ठाउँमा तपाईँले बोल्नु भएको छ, आज 1 बजे माइती घर आउँ भनेर होइन। तपाईँले आयोजना गरेको कार्यक्रममा घुसपेट हुन किन दिया? नेकपाका कार्यकर्तालाई बोल्न किन दिया? माइक किन दिया?
हामी आउँदै थियौँ, आउँदा आउँदै चाहिँ अब उहाँहरू त्यहाँ आउनु भएको रहेछ होइन, उहाँहरू त्यहाँ आएपछि कार्यक्रम बिथोल्न पठाइया रहेछ। अनि त्यहाँका केही साथीभाइहरूले बुझ्नु पऱ्यो नि त त्यो कुरा होइन।
यदि कार्यक्रम उहाँहरू बोल्ने इच्छा छ, एमसिसीको विरोध गर्ने छ भने नेकपाले विरोध आयोजना गरोस् न भने क्या। विरोध आयोजना गर्नु पर्यो, नेकपाको झन्डा छ, पार्टी छ, आएर विरोध गरून् उहाँहरूले, होइन? तर यहीँ पनि ठिक छ, हामी त के हो भने आउनुहोस्, बोल्नुहोस्, ठिक बोल्नु। तर कुरा के हो भने मेरो व्यक्तिगत नाम मेन्सन गर्न मिल्छ त पुणेले? मिल्दैन नि। मैले पुणेको हो, कहाँ हो, के हो भनेको छु कहीँ कहिले? कसैको बारेमा हामी भन्दैनौँ नि। त्यसकारण त्यो रङ छ, गलत छ, होइन? गलत कुराहरूलाई धेरै चाहिँ व्याख्या विश्लेषण गर्नु हुँदैन।
अब के हुन्छ अब यो विवाद कसरी मिल्छ?
होइन, मैले भनेको छु हाम्रो बैठक हुन्छ, उहाँहरू जस्तो मान्छेलाई चाहिँ ठिक छ भने यो माइतीघर सबैको हो, यो पुणे गौतमको मात्रै होइन, होइन?
होइन।
हामी गलत कुराको विरोध गर्न आएको हो। हामीलाई चाहिँ राज्यले चाहिँ तपाईँको चाहिँ यो गरोस् ऊ गरोस् भन्ने चाहना पनि होइन, हामीलाई जागिर दिनुहोस् भन्न पनि आएको होइन। हामीले मात्रै भन्न खोजेको कुरा के हो भने एमसिसी राष्ट्रघाती छ, एमसिसी देशका लागि चाहिँदैन भन्दाखेरि व्यक्तिगत सामाजिक सञ्जालमा उहाँ लेखिराख्नु भएको छ मेरो बारेमा, मैले देखेको छु। उहाँले चाहिँ मान्छे परिचालन गरिराख्नु भएको छ। हेमराज को हो, कहाँ हो, कस्तो हो, यसको बारेमा डिटेल निकालो। को हो, कहाँ, म बाजुराको मान्छे हो, टियुको विद्यार्थी हो, म रोडमा हिँड्छु, महिनाको 10-15 हजार मेरो आमा बुवाले मजदुरी गरेर पठाएर म खाने हो, मेरो धेरै ठुलो इन्टेन्सन पनि छैन। अनि त्यो भइसकेपछि उसले चाहिँ त्यो भन्न मिल्दैन नि त भनेको के।
अब यो एमसिसी विरुद्धको आन्दोलन त तुइने भयो नि होइन?
तुइँदैन, तुइँदैन, विवाद हुँदैन भने
अब यसरी विवाद भइसके पछाडि
भोलिदेखि यसलाई नियन्त्रण गर्न के गर्नुहुन्छ? भोलिदेखि पनि यो किसिमको
नियन्त्रण हाम्रो स्वयंसेवक परिचालन हुन्छ, हामी आफै बुझ्ने मान्छे, अन्डरस्ट्यान्डिङ गर्ने मान्छे हो, होइन? अनि पुणेलाई चाहिँ यहाँ आ भन्दाखेरि प्रहरीले लखेट्न मिल्छ भने पुणे चाहिँ यहाँ आउनुहोस् तपाईँ र म कुरा गरौँ भने हो नि त। मैले त तपाईँको र मेरो समस्या के हो भन्दाखेरि ऊ त मेरो चाहिँ विरोध गर्न चाहिँ प्लेटफर्म युज गरे जस्तो भयो नि त। मेरो के विरोध गर्ने भने मैले न मेरो पार्टी यो सही छ गलत छ या छ पनि मैले भनेको छैन, छ छैन नि। मेरो चाहिँ सही हो, मेरो नेताहरू सबै सही हुन्, अरू सबै गलत हुन् भनेको छु। र म त राष्ट्रद्रोही सबै गलत हुन् भने हो क्या। जो राष्ट्र
यहाँ माथि जहाँ अघि कार्यक्रम भएको थियो त्यो ठाउँमा तपाईँकै विरुद्धमा नाराबाजी भइरहेछ नि।
मैले देखेको छैन, त्यो भएछ भने अब त पुणेले गरेको छ भने खिच्नुहोस् न, गएर खिच्नुहोस्, प्रचार गर्नुहोस्। मैले राष्ट्र लुट्याएको छु, देश लुट्याएको छु भन्यो भने त्यहाँ हेरौँ है त। त्यति यति भनौँ भयो, धेरै गर्ने कुरै होइन क्या।
हस् अनि
यस्तो टाउको काटेर फुटबल खेल्नुपर्छ भन्ने उत्तेजित अभिव्यक्ति नदिउँ है भन्ने मेरो एउटा मान्यता हो। दोस्रो कुरो के भने त्यो पार्टीमा उहाँ हुनुहुन्छ, उहाँले फेसबुक लाइभ गर्नुभएको छ, स्वीकार गर्नुभएको छ। उहाँ डाक्टर बाबुराम भट्टराई, महन्त ठाकुर, राजेन्द्र महतो, सरिता गिरी, जसले बहुराष्ट्रिय राज्यको कुरा गर्छ, जसले नेपालको सार्वभौम सत्ता समाप्त पार्नुपर्छ, मधेसलाई एउटा देश बनाउनुपर्छ भन्छ, जसले नेपालले महान नक्सा जारी गर्नु गल्ती गरेर भारतको दासानुदास हनुमान दास लम्पसार दास बन्नुपर्छ भनेर वकालत गर्छ, त्यो पार्टीको खुदै कार्यकर्ता पनि होइन, कुनै चौबन्दी सदस्य होइन, महत्त्वपूर्ण ओहदामा हुनुहुन्छ। त्यो भनेको त्यो विद्यार्थी सङ्गठनको सचिव हुनुहुन्छ। अब मैले भन्न खोजेको कुरा के भने त्यहाँ दङ्गा फसाद गर्ने कोसिस गरियो, हुलदुङ्गा गरियो, धैर्यतापूर्वक सुन्नु पर्थ्यो के। जुझारु साथी हेमराज थापाजी, तपाईँ डाक्टर बाबुराम भट्टराई, सरिता गिरी, महन्त ठाकुर, राजेन्द्र महतोले नेतृत्व गरेको विद्यार्थी सङ्गठनमा हुनुहुन्छ, जसले राष्ट्र टुक्राउने कुरा गरिरहेको छ, जसले महान नक्सा मान्दैन, जसले एमसिसी पास गर्नको लागि हातमा झाप 12 हाते पटुकै कसरी कन्दनी कसरी आएको छ, त्यो सङ्गठनको पनि त्यसको मूल नीतिको पनि विरोध गरिदिनुहोस् न तपाईँले। म मेरो पार्टीले, उहाँले मेरो पार्टी अहिले जनता समाजवादी पार्टी हो, त्यसले गरेका गलत क्रियाकलापको पनि भण्डाफोर गर्छु भनिदिनुहोस् भनेर मैले भन्न खोजेँ।
म अलिकति तपाईँलाई सम्झाइदिन्छु है। हिजो उहाँले मसँगको अन्तर्वार्तामा के भन्नुभएको छ भने मैले यही प्रश्न गरेको थिएँ उहाँलाई, यदि बाबुराम भट्टराईले एमसिसी पास गर्न संसदमा मतदान गरे भने के गर्नुहुन्छ भन्दा एक नम्बरमा जुत्ता हान्ने मान्छे मै हुन्छु भनेर भन्नुभएको थियो।
उहाँ उत्तेजित हुनुभयो। त्यो त उहाँलाई धन्यवाद दिनुपर्छ।
ल तपाईँ पनि भन्नुहोस् न, केपी ओलीलाई जुत्ता हान्नुहुन्छ कि नै तपाईँ एमसिसी पास?
तर सार्वजनिक सुन्नुहोस्, किन हान्छु म? किनभने मैले त विश्वास गरेको छु सम्माननीय प्रधानमन्त्रीज्यू जसले 374 वर्ग किलोमिटर भूगोल जो लुटिएको छ त्यसलाई समेटेर महान नक्सा जारी गर्नुभएको छ र उहाँले मलाई विश्वास, आशा, भरोसा छ यो घातक मुद्दा नहटाइकन, यसलाई एमेन्डमेन्ट नगरिकन यो मिलेनियम च्यालेन्ज कर्पोरेसन टेबुलै गर्नु।
होइन, तपाईँको विश्वास चाहिँ सर्वेसर्वा होइन नि।
मेरो विश्वास लोकतन्त्रमा, सुन्नुहोस्, लोकतन्त्रमा ट्रस्ट लेभल हुनुपर्छ, विश्वास हुनुपर्छ।
प्रधानमन्त्रीले त्यत्रो भन्नुभएको कि प्रधानमन्त्रीले ढाँट्नु भएको हो हामीलाई? हामी त के कुरा विश्वास गर्छौँ भने प्रधानमन्त्रीले संसदमा बोलेको कुरालाई विश्वास गर्छौँ।
ए बाबा, म हुटिट्याउ होइन।
उहाँले मजाले पास गरिन्छ, मजाले विकास गरिन्छ भन्नुभएको छ।
अनि अस्तिको सचिवालय बैठक पनि त तपाईँलाई थाहा छ, सचिवालयको बैठकमा के भनिएको छ भने किन हुँदैन?
सचिवालय बैठक त कहाँ कार्यान्वयन हुन्छ र त्यो?
कम्युनिस्ट पार्टीमा पर्खनुहोस्, तपाईँ के एमसिसी पास गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ?
संसदमा बोलेको कुरालाई अर्थपूर्ण लिने कि लिन्न?
हुबहु होइन। त्यसकारण तपाईँहरू पनि आशा भरोसा विश्वास गर्नुहोस्, नेकपाको सचिवालयको निर्णयलाई सम्माननीय प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेडले पनि सम्मान गर्नुहुन्छ। र म तपाईँसँग, म कुनै ढुङ्गाको अक्षर बोलिरहेको छैन, हुटिट्याउले आकाश थाम्ने जस्तो थाम्दिनँ, तर जुनियर जर्ज डब्लु बुसले इन्ट्रोड्युसिङ गरेको यो मिलेनियम च्यालेन्ज कर्पोरेसन जसलाई एमसिएले होल्ड गर्छ, त्यसका आपत्तिजनक बुँदाहरूलाई बाइबल, कुरान, पुराण, गीता जस्तो अथवा कमा फुल स्टप चेन्ज नगरिकन हुबहु पास गर्नुपर्छ भन्ने मान्यतालाई देशभक्त समाजवादी नेकपाले किमार्थ स्वीकार गर्दैन त्यसलाई टेबल।
त्यो हेमराज तपाईँहरूले आयोजना गरेको कार्यक्रममा तपाईँ घुसपेट गर्न आउनुभयो भन्ने उहाँले आरोप लाउनु भएको छ।
कस्तो कस्तो घुसपेट?
कस्तो घुसपेट?
म तपाईँलाई भन्छु, म त उता बसेको थिएँ। सुन्नुहोस् उद्घोषक महोदयलाई, तपाईँले मलाई भन्नुभएको थियो, पर्खनुहोस्, पुण्य गौतम बोल्दैन भनेर मैले भनेको। सृजना वाग्लेजी जानुभयो, पुण्य गौतमजी तपाईँ बोलिदिनुहोस् भन्नुभयो, आयोजक मित्रले भन्नुभयो, म त यहाँबाट असहमत भएर गएको थिएँ होइन। त्यसकारण तपाईँले क्याप्चर के गर्नुभएको छ भन्नु त? मैले यो प्रोग्राममा आज नबोलौँ है, म यसो हेर्न आएको भनेकै हुँ।
मण्डलीको प्रोग्राममा जान्न म बोल्दिनँ भन्दा सृजना वाग्ले ल्याएर
होइन, मैले के भनेको भने यहाँ अलिकति भिजान्ते सिजान्ते के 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 शब्द प्रयोग गरियो। दोस्रो जनआन्दोलनले अस्वीकार गरेका तत्त्वहरू जसलाई यो बाघको छालामा स्यालको रजाई गरिरहेका छन्, जसले हामीले ल्याएको लोकतन्त्रमाथि रजगज गरिरहेका छन्, उनीहरूले हामीलाई गाली गलौज गरेको ठाउँमा हामी जान तयार छैनौँ। किनभने म त मोही माग्ने ढुङ्ग्रो लुकाउने मान्छे होइन। हेमराजजी यदि महान हुनुहुन्छ भने खुलेआम उहाँले भन्नु पर्थ्यो। म त हेर्नुहोस् खुलेर कुरा गर्छु, उहाँलाई म अहिले पनि भन्छु, या त उहाँले के भन्नु पर्थ्यो भने बाबुराम भट्टराई, राजेन्द्र महतो, सरिता गिरी सबभन्दा खुङ्खार राष्ट्रघाती, सबभन्दा ठुला देशद्रोहीहरूको पार्टीमा म रहिन भनेर घोषणा गरेको दिन दोसल्ला ओढाउन पुण्य गौतम पुग्छ होइन भने यो खालको अब बाहिर बाहिर मानाचार, बाहिर बाहिर लोकाचार, भित्र भित्र मानाचार जस्तो कुरा नगरौँ। उहाँको समृद्धि, उन्नति, प्रगतिको कामना गर्छु। उहाँ बडो महिषासुर शैलीमा एकदम दारा किटेर दुर्वासा जस्तो भएर पख्लस भनेर आउनुभयो। म वास्तवमा शालीनता अप्नाएर प्रजातान्त्रिक चरित्र अनुसार यो कस्तो उहाँले चाहेको सिस्टम हो। उहाँ त मसँग भिडन्त गर्ने मोडमा आउनुभयो, केही साथीहरू बिचमा आएर सम्झाइ बुझाइ गर्नुभयो, नत्र अप्रिय स्थिति आउँथ्यो। हेमराजजी, तपाईँले मलाई ढुङ्गाले हान्नुभएको छ, कोही बात छैन, म तपाईँलाई पत्थरले होइन फुलले स्वागत गर्न चाहन्छु। तपाईँको उत्तरोत्तर भविष्य होस्, समृद्धि होस्, प्रगति होस्। तपाईँको बुद्धि बङ्गारा पलायो कि पलाएन उमेरको हिसाबले मलाई थाहा छैन, तर यो प्याम्पर्ड चाइल्डहुडवाला व्यवहार हो। आउनुहोस्, लोकतन्त्रका बाँकी ट्युसनहरू लिन बाँकी छ भने मसँग सिक्नुहोस्। धन्यवाद।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।